दर्शक साथीहरू, आज हामीले प्याज कसरी जमाउने भनेर सिकाउन गइरहेका छौँ। योभन्दा अघिल्लो वर्ष पनि मैले प्याज जमाउनलाई सिकाएको थिएँ, तर आज मैले फरक विधिबाट प्याजलाई उमार्न गइरहेको छु। प्याज उमार्नको लागि हामीले सर्वप्रथम प्याजलाई 2 दिन 3 दिन जति भिजाएको हुनुपर्छ। लगभग 48 घन्टा अनिवार्य भिजेको हुनुपर्छ पानीमा। फङ्गिसाइडको औषधि थोरै साफहरू र एकदम ढुसीको हल्का औषधि मात्रै हालेर त्यसलाई भिजाउने। त्यसपछि त्यसलाई तपाईँको चाहिँ एउटा टालोमा बाँधेर 2 दिन जति, 2-3 दिन जति हामीले टालोमा बाँधेर ओभानो ठाउँमा, अँध्यारो ठाउँमा राख्थ्यौँ। त्यसपछि हामीले त्यो टुस्सिएको प्याज ल्याएर छर्ने गर्दथ्यौँ। तर आज मैले यो प्याजलाई नयाँ तरिकाले उमार्न गइरहेको छु। मलाई लाग्छ जहाँसम्म यो प्याज उम्रिन्छ। र यो प्याज अहिले मैले तपाईँको नमुनाको लागि है, यहाँ मैले चाहिँ तपाईँहरू एकदम सजिलो क्या विधि, धेरै टेन्सन पनि लिइराख्नु परेन, 3-4 दिन भिजाउनु पनि परेन। बर्सातको समय छ अहिले, साउनको हामीले 20-22तिर यसलाई छर्न रेडी गराइसकेका छौँ। किनभने कसै कसैले प्याज अहिले सुरुमै लाउने, पात खाने गर्नुहुन्छ, अन्त उहाँहरूको लागि मैले बिरुवा जमाउँदैछु। र त्यसरी थोरै मात्रै छ अहिले मैले बिरुवा जमाउँदैछु। पछि मैले लगभग आधा किलो 1 किलो बिरुवा जमाउँछु। पोहोर साल परार साल पनि मैले लगभग 1 किलो बिउ ल्याएर जमाएको थिएँ र गाउँभरि बिरुवा र धेरै ठाउँमा चाहिँ मेरो बिरुवाहरू रोपेर प्याज पनि राम्रै उत्पादन गर्नुभएको थियो। अब यो पटक प्याज उमार्दाखेरि मैले पोहोर परारको भिडियोमा अर्कै विधिहरू देखाइसकेको छु। तपाईँको छापो पोल्ने, माटोको लागि चाहिँ उपचार गर्ने ती विधिहरू, जस्तो मैले काबुली बन्दाको भिडियो त्यो बेला रिसेन्ट हालेको छु, त्यो भिडियोबाट हेर्न सक्नुहुन्छ। अहिले हामीले यहाँ उमार्नको लागि तयारी अवस्था गर्दैछौँ। अब पहिला जमिनको तयारी गर्दैछु मैले। हुन्छ, जमिनको तयारी गर्दै डल्ला सल्ला सबै फाल्नुपर्ने हुन्छ। डल्लाहरू राम्रोसँग चाहिँ हटाउने ताकि यो उम्रिन सजिलो होस्। यसरी डल्लाहरू निकाल्नुपर्छ। यसरी निकालिसकेपछि मैले यो प्याजको बिउलाई धेरै बनाउन गइरहेको छु। जस्तो मसँग बाल्टी छ र प्याजको बिउ मसँग थोरै छ। यसरी छर्दाखेरि हाम्रो बाक्लो पातलो हुनसक्छ, त्यस कारणले यो प्याजको बिउलाई धेरै बनाउनको लागि मैले माटोको प्रयोग गर्छु। मैले माटोलाई लिन्छु र यो माटो मैले बाल्टीमा यसरी यहाँ तपाईँलाई देखाउनको लागि ढल्काएँ, यसरी हालेँ र थोरै प्याजको बिउ लिन्छु र फेरि यो माटोमाथि छरिदिन्छु है। यसरी घोलिदिएपछि यो धेरै हुँदै जान्छ। यो राम्रोसँग अरू भिडियोहरू पनि हेर्नु होला, त्यसमा म एकदम राम्रोसँग घोलेको छु। यसरी यो हाल्दै हामीले यसरी प्याजलाई यो माटोमा हालेर घोल्न सक्छौँ। अब मैले तपाईँहरूलाई यस्तो बनाउँछु मलाई सजिलोको लागि। यसरी म अलिकति माटो अलिकति उ हाल्दै यसलाई घोल्दैछु र यसरी माटो चाहिँ हामीलाई माटो नै सजिलो हुन्छ। अब यसमा हामीले एकदम पुरानो किसिमको मल, जुन अलिकति पुरानो किसिमको मल हुन्छ, 2-3 वर्ष पुरानो गड्यौले अलिकति त्यसको गन्ध गइसकेको, थोरै माटोको जस्तो आइसकेको हुन्छ मल धेरै वर्ष कुहिसकेपछि। त्यस्तो मलमा पनि तपाईँहरूले बिउहरू चाहिँ जुनसुकै बिउ पनि घोल्न सक्नुहुन्छ। र त्यसरी हामीले चाहिँ यो बिउ लिँदै यसलाई यसरी माटोमा यसरी हालेर यसलाई धेरै बनाएका छौँ। यसलाई हाल्दै घोल्दै गरेपछि यो अहिले छर्दाखेरि हामीलाई धेरै सजिलो हुन्छ र हामीले बराबर रूपमा यसलाई डिस्ट्रिब्युट गरेर बराबर यसलाई बनाउन सक्छौँ। यसरी हामीले हालिदिएपछि अब यति माटो भएपछि हामीले यो बिउलाई बराबर रूपमा छर्न सक्छौँ। अब यसलाई यसो घोलिदियो, यसरी। यसरी घोलेको यो धेरै हुन्छ। अथवा यो बाल्टीमा असिलो भयो भने हजुरले डाइरेक्ट भुइँमा बोरा ओछ्याएर पनि गर्न सक्नुहुन्छ। यसरी बराबर रूपमा छर्न सकियोस्, एकदम बराबर उम्रोस् भनेर हामीले यसरी घोल्ने हो। अब त्यसपछि जमिन त मलाई अलिकति थोरै नै हुन्छ, यसले मैले अलिकति तयारी त गर्नु पऱ्यो। र प्याज उमार्दा मैले अघि नै पनि तपाईँहरूलाई भने, प्याज उमार्दा लगभग 48 घन्टा जति हामीले पानीमा थोरै फङ्गिसाइडको औषधि हालेर हामीले पानीमा त्यसलाई भिजाएर डुबाएर राख्नुपर्ने हुन्छ। त्यसपछि त्यसलाई निकालेर टालोमा हामीले बाँध्न सक्छौँ अथवा माटोमा गाडिदिन पनि सक्छौँ। बुझ्नुभयो? माटोमा डाइरेक्ट गाडिदिए पनि केही फरक पर्दैन, तर 2 दिनभन्दा गाड्नुहुन्न, त्यो टुस्सिहाल्छ, 2 दिन 3 दिनमा टुस्सिन्छ। त्यसपछि त्यो टुस्सिएको बिउलाई हल्का तरिकाले हामीले यसरी नै माटोमा हल्का एकदम नरम खालको माटोमा घोलेर बिउ छर्दिन सक्छौँ। अब अहिले मैले के गर्दैछु त भन्दा बिउ मैले छर्छु, तर मैले यसलाई माथिबाट कुनै चिजले पनि नढाकिकन माटोले मात्रै पुरेको भरमा बिउ उमार्न खोज्दैछु। हेर्नु है अन्तिमसम्म तपाईँहरूलाई म यसको यो मलाई चाहिँ 100% उम्रिन्छ जस्तो लाग्छ, पक्कै पनि उम्रिन्छ, म विश्वास छु है। यो अब हामी अनुभव गर्दा गर्दा थाहा हुन्छ कि अब यो गरेपछि उम्रिन्छ, यसलाई यति चिस्यान्छ, यति पानी हाल्नुपर्छ, यति पानी हालिसकेपछि यो स्योर उम्रिन्छ भन्ने कुराहरू हामीलाई थाहा हुन्छ। तपाईँहरू पनि यसरी चाहिँ अलिकति अनुसन्धानात्मक तरिकाले पनि कृषिमा जानु पर्यो, खालि अरूले सिकाएको मात्रै, पहिले बाबुबाजेले गरेको मात्रै कुराहरू गरेर हुँदैन। र मैले योभन्दा अगाडिको भिडियोहरूमा बाँझोमा धान छरिरहेको छु, त्यो दृश्य पनि तपाईँहरूले हेर्नुहोला। हामीले बाँझोमा धान छरेका दृश्यहरू पनि छन्, ती पनि हेर्नुहोला। र यसरी अब हामीले यो जमिनलाई रेडी बनाएका छौँ। अब यसमा मैले यो बिउ छर्छु होइन। अब यसरी छरिदिएपछि यो बराबर रूपमा जस्तो अब हामीलाई यो बिउ कतिमा छर्नु छ, 2 वर्ग मिटरमा छ कि 4 वर्ग मिटरमा छ कि, त्यो हजुरले ठ्याक्क अड्कल गरेर मैले यति बिउ यतिमा पुग्छ भन्ने अड्कल गर्नुपर्छ। कहिलेकाहीँ यस्तो ड्याङ काट्नु भएन भने बिर्सिन पनि सकिन्छ, कहाँसम्म हामीले प्याज छरियो कहाँसम्म छरिएन त्यो छुट्याउनु पर्ने हुन्छ। फेरि पछि यहाँ चाहिँ झुक्किएर हामीले पनि गरेका हुन सक्छौँ। अब हेर्नु है, अब पहिला मैले यो बिउलाई माटोसँग छर्दैछु, यसरी छरेँ। यो मैले यो बिउलाई कुनै पनि अरू तरिकाहरू हुन्छ नि प्याज उमार्ने, त्योभन्दा भिन्न तरिकाले यसलाई गर्न खोजिराखेको छु। जस्तो मलाई अलिकति अप्ठ्यारो भयो, मैले यो माटोलाई यहीँ खनाइदिएँ, किनकि मलाई थाहा हुन्छ कि त्यो माटोमा त्यो माटो यो बिउको माटो भन्ने मलाई थाहा छ कि। यसरी खनाइदिएँ, मलाई असिलो भयो क्या छर्नलाई। अब यसरी मैले यसलाई बराबर रूपमा यसलाई छरिदिएपछि यो बिउहरू बराबर डिस्ट्रिब्युट हुन्छ। हजुरहरूलाई उम्रेको दृश्य पनि मैले तपाईँहरूलाई यहाँ देखाउनेछु, हजुरहरूले हेर्न सक्नुहुन्छ। तर यसरी माटोमा खनाउनुभन्दा फेरि त्यो बोरा सोरामा त्यसरी खनाउनु पर्छ है। हामीलाई त मलाई अनुभव भएको हुँदा यसरी यति गरेपछि यहाँ यति माटो छ भन्ने हुन्छ, फेरि लापरवाही नगर्नु होला। अब यो भयो होइन। अब यो भइसकेपछि मैले तपाईँहरूलाई अघि नै भनेँ नि, यसमा के हो त भन्दाखेरि अघि नै भने यसलाई मैले केहीले पनि नछोपिकन यत्तिकै माटाको भरमा उमार्न खोज्दैछु। अब त्यसको लागि मैले के गर्छु भन्दा हजुरको यहाँ यो माटोले, जुन यो माटो छ नि, यही माटोले मैले त्यो बिउलाई लगभग कति ढाकिदिन्छु त भन्दा 1 नङ जति के, भनेको 1 सेन्टिमिटर र थोरै बढी 1 सेन्टिमिटर मैले यसलाई माटोले पुरिदिन्छु त्यो बिउलाई, किनकि यसको आर्द्रता छ। यो किन उम्रिन्छ होला भन्ने तपाईँलाई लाग्ला। हिउँदमा हामीले धेरै पानी हाल्नुपर्छ, बर्सातमा पानी परिरहेको छ, हाम्रो माथि टनेलो छ होइन कमिलाल टोपीमा, र त्यस कारणले त्यो गर्दाखेरि अब मैले यसलाई केहीले पनि नछोपिकन हल्का पानी दिएको भरमा उमार्न खोज्दैछु। र अब यसलाई यसरी ठ्याक्क 1 सेन्टिमिटर, 1 इन्च होइन है, 1 सेन्टिमिटर भनेको 1 नङ जति जम्मा त्यति भाग चाहिँ हामीले यसलाई माटोले ढाक्दैछौँ। यो गरेपछि तपाईँहरूको अब यो गर्दा त दुःख हुन्छ नि त हामीलाई, यसरी गर्दाखेरि त सट्टा यस्तो कपडाले छोप्नु हामीलाई छिटो हुन्छ। तर मैले यो पद्धति फेरि किन गरेको, फेरि यसलाई कपडाले किन नछोपेको भन्नुभयो होला।
कपडाले छोप्दा यसको जुन चाहिँ त्यो चाहिँ अब त्यहाँ भिजेर गल्ने जुन हुन्छ नि वातावरण, त्यो पुग्दैन। हामीले माटाले छोपिदिएपछि त्यो पुग्छ। अब यसमा यो नकुयोस् भन्नको लागि फेरि मैले फङ्गिसाइडको औषधि हालेको हुन्छु। यदि माटो पहिला नै उपचार भइसकेको छ भने हामीले औषधि हाल्न पर्दैन। अहिले मेरो माटो उपचार भएको छैन, त्यस कारणले गर्दाखेरि मैले यही तरिकाले यहाँ गर्दैछु। यसरी हामीले अनिवार्य रूपमा पुर्दैछु मैले। अहिले त माथिको डल्लो म निकाल्छु, तर हामीलाई थाहा हुनुपर्छ कि मैले खास के गर्दैछु भन्ने कुरो। कृषिमा हामीले जे गर्दैछौँ नि त्यो गर्ने कुरा चाहिँ हामीलाई एकदमै थाहा हुनुपर्छ। जे हामीले गर्दैछौँ, के का लागि गर्दैछौँ, किन गर्दैछौँ भन्ने कुरा थाहा भएन भने हामीले उमार्न सकिन्न। अब यस्तै गरिदिइसकेपछि यतिको पुर्दिएपछि तपाईँको यो प्याज 100% उम्रिनुपर्छ। हजुरको यतिको गरेर हल्का तपाईँहरूले यतिको गरेर हेरी डल्ला माथिका फालिदिएपछि उम्रिन सजिलो हुन्छ। र यतिको हल्का यसरी अट्ठाइदिए पनि फरक पर्दैन, किनकि जहाँको त्यहीँ माटो बस्छ, झ्याप्प सुक्दैन। र यो उमार्ने भनेकै नि यही हो विधि। तपाईँको प्याजलाई केही नगरिकन यसरी पनि उमार्न सकिन्छ, तर यो अनुभव चाहिँ चाहिन्छ है। तपाईँहरूलाई म उमारेर देखाउँछु, तर यसमा मैले माथिबाट केहीले पनि छोप्दिनँ अब, होइन। खास त प्याजलाई त अनिवार्य छोप्नुपर्छ नि त, तर माटोले नै हामीले छोपियो, अरूले हामीले छोपिन्न। यही माटोको माथिबाट कपडा बनाइयो भनौँ न एउटा हिसाबले। यही माटोले चाहिँ यसलाई भिजाउने काम गरौँ, तर यो नकुयोस् भन्नको लागि मैले फङ्गिसाइडको ढुसीनाशक औषधिहरू एकपटक मैले हालेको हुन्छु। खासै प्याजलाई धेरै पनि पर्दैन। ल, यसरी हामीले प्याजलाई यो नयाँ तरिका हो है। फेरि अर्को पटक जमाउँदाखेरि मैले यसरी जमाउनु गाह्रो हुन्छ नि त। अर्को पटक मैले टुस्याएर सबै रेडी बनाएर अनि यस्तो कपडाले सर छोपेर माथिबाट पानी हालिदिएपछि 4-5 दिनमा जरा टेक्छ। जरा टेकिसकेपछि त्यसलाई हामीले चाहिँ निकालिदिन्छौँ, प्याज उम्रिन्छ। हामीले जहिले पनि त्यसरी नै गर्ने हो। र तपाईँहरूलाई धनियाँ पनि पर्फेक्ट उमार्ने तरिका म सिकाइदिन्छु, अत्यन्तै सरल तरिकाले धनियाँ पनि। र त्यस कारणले तपाईँहरूले यहाँ धेरै किसिमका बिउहरू यो चाहिँ हामीले टनेलोमा जमाउँछौँ। ती सबै बिउ उमार्ने तरिकाहरू तपाईँहरूले यो एग्रो च्यानलमा तपाईँहरूले सिक्न सक्नुहुन्छ। अरू थुप्रै कृषि सम्बन्धीका भिडियोहरू पनि यहाँ तपाईँहरूले पाउनुहुन्छ। सब्सक्राइब गरेर साथ दिनुहोला र हजुरलाई हामी निरन्तर रूपमा भिडियोहरू अपडेट गर्नेछौँ। आज हामीले प्याजलाई कसरी जमाउने नयाँ तरिकाले भनेर सिकाउँदैछौँ, होइन। मलाई चाहिँ 100% उम्रिन्छ जस्तो लाग्छ अब, तर यो नउम्रिकन तपाईँहरूले पनि एकचोटि अझै 15 दिन भिडियो हेर्नुहोला, त्यसपछि तपाईँहरूले पनि छर्न सक्नुहुन्छ। धन्यवाद।